नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व अभियन्ता गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छ।
घन्टी पार्टीले जनताहरूलाई अफिम खुवाएर भोट सोरेछ होइन, प्रचण्डको आरोप छ, कसरी लिनु भएको छ?
होइन, त्यो चाहिँ न अफिम खुवायो, ऊ खुवायो, गाँजा खुवायो, भाङ धतुरो खुवायो, यो खायो, जाँडक्सी खुवायो, मासु र भात खुवायो, पेट्रोल बाँड्यो भन्ने कुरा सबै आफूले गरे अनुभव यो अहिले स्वतन्त्र पार्टीलाई लगाएको हो। अहिले राम्रोसँग मैले निष्पक्ष हिसाबले देखेको यथार्थ र सत्य बोल्ने हो भने एक बोतल पानी पनि नखुवाइकन अहिलेको पालि जनता जनार्दन भएर आएको यो जनसागर हो।
होइन, तपाईँलाई पनि आरोप आयो नि, त्यही भित्र पर्नुभयो, अफिम खाएर भोट हाल्नु भयो।
होइन, अफिम खानु भन्दैन, आफू अफिम होइन, आफू खुसी खाएर गएको अफिम होइन भन्न नजाने उहाँहरूले।
चुपचाप घन्टी छाप।
हिजो अस्ति उहाँहरूले भोज खुवाएर लडाएको थियो होइन, अब भोट हाल्न जाने बेला टन्न खुवाएर कोही भोट हाल्न जान नसक्ने बनाएको थियो। अहिले आफू खुसी गएर खाएर गएको भन्नु परेन त अफिम भनिदिनु भन्ने बेला अलि झुक्किनु भयो।
हेर्नुहोस् त, हामी त सरकारतिर कता कता अल्झिराख्यौँ, यी रासोपा बालेन रविहरूले चाहिँ यो अफिम के यो सामाजिक सञ्जालको अल्गोरिदम मेनुपुलेट गरेर जनतालाई भ्रम छरेर हो।
त्यो होइन, आफू खुसी खाएर गएर अहिलेको हिसाबले मतदान भित्रैदेखि मनैदेखि दान गरेको मतदान अहिलेको पालि जनता जनार्दन भएको हुनाले उहाँहरूले हतारले भन्दा अफिम भन्नुभयो, आफू खुसी खाएर गएको। हिजोको जस्तो भोज लडाएर बाँडेर राँगा तिक्रो खुवाउने, कर खुवाउने, यहाँ उहाँ के के खान पाइन्छ, दुनियाँ भ्रष्टाचारको जति अकुत अलिकति मतदातालाई खुवाउने चलन चाहिँ यो पटकबाट अन्त्य भएको मैले देखेको छु।
होइन, किन आरोप लगाए त गणतन्त्रको पिता, पूर्व प्रधानमन्त्री, 3-4 चोटि प्रधानमन्त्री भएको व्यक्तित्व, अहिलेको सांसद किन आरोप लगाए जनताहरूलाई?
होइन, गणतन्त्र होइन, यो गनाउने तन्त्रको पिता भएको हुनाले जे मन लाग्यो त्यो बोल्न पाइन्छ, बोल्नलाई पैसा पर्दैन, विथिति हो, थिति होइन, सत्यले सरापेको, सत्य बोल्नु पर्या होइन। जसले अपराध गर्छ त्यही अगाडि बढेकै छ, जसले भ्रष्टाचार गर्छ त्यसकै डिमान्ड छ। हिजोसम्म जनताले पनि त्यही गरेको थियो र उहाँहरूलाई त्यही स्वभाव प्रकट गरेको हो। मैले अहिलेको पटक हेर्दाखेरि चाहिँ जनता पनि जनार्दन अहिलेको पटक बनेको हो। अहिलेको पटक जस्तो हेर्नुहोस्, अहिले तपाईँले एउटा उदाहरण महावीर पुनले देखाउनु भएन, 2500 लाख रुपियाँ पैसा त उहाँलाई त अरू जनताले उठाइदिए होइन। यो त नमुना भएको हुनाले उहाँहरूलाई असह्य डाह भएको हो।
होइन, को हो यहाँ गनाउने तन्त्रको पिता? कसलाई आरोप लाउँदै हुनुहुन्छ?
होइन, गनाउने तन्त्रको पिता भनेको जसले तपाईँको अफिम खुवाए, आफू खुसी खाएर जाने जनतालाई नाम तोक्नै पर्दैन।
नाम तोकेर भनिदिनुहोस् है, कुरा नछपाए को हो, ठ्याक्क खुलाइदिनुहोस्।
हिजोको विथितिका सबै नायकहरू जति सबै नामै तोक्नु पर्दैन, उहाँहरू सबै नै हो। उहाँहरू कुनै पनि एउटा तपाईँको अराष्ट्रिय पिता हो, उहाँहरू राष्ट्रिय पिता होइन सबै।
सबै भनेको को? ओली, प्रचण्ड, देउबा, माकुने, झलनाथ खनाल, बाबुराम भट्टराई सबै हुन्।
अब भए जति हिजोको तपाईँको आठ दल, हिजोका आठ दल जति चाहिँ कुनै पनि राष्ट्रका पिता नभइकन यो अराष्ट्रिय तत्त्व र तपाईँ भ्रष्टाचारका पिता भनिएको देखिएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको पालि जनआधार खडा गरेर जनताको मन जितेर सोइच्छाले, यो त तपाईँको सागर नै उल्टाएर ल्याएको हो नि यो। त्यस्तो कारणले गर्दा मान्छेले अहिले आफूले 30-35 वर्ष 37 वर्ष संसार राज्य चलाउन हुने दुर्गन्ध गरेर लोकतन्त्र बनाएको छ, लोक हाँस्यो, गणतन्त्र बनायो, विश्व गनाइसक्यो। एउटा जनताहरूले पाउनुपर्ने सुख सुविधादेखि लिएर सारा तहसनहस भएको छ, अन्याय अत्याचार र भ्रष्टाचारले आक्रान्त तपाईँ आकाश छोएको छ। त्यस्तो तन्त्रलाई अन्त गरेर जेनजीहरूले ल्याएको परिवर्तनलाई अफिम खायो भन्नु होइन, झुक्किएर बोल्दाखेरि आफू खुसी खाएर आएको भन्नुपर्ने, उहाँले अफिम खाएको भनिदिनु भएको छ झुक्किएर।
प्रचण्डले गलत बोले,
गलत झुक्किएर बोलेको थियो, अनि झुकिया हो, हतारले बोल्दाखेरि त्यस्तो के अब के बोलौँ के बोलौँ भइरहेको छ नि आजकल त।
कहाँ झुकिन्छन्? बालेन सरकार फाल्नको निम्ति काठमाडौँमा मात्रै 7-8 लाख जनता उतार्ने, 77 जिल्लामा 1-1.5 लाख उतार्ने रे, सुन्नु भएन? त्यत्रो मान्छे छ प्रचण्डसँग, कम्युनिस्टहरूसँग छ, वामपन्थीहरूसँग त्यत्रो मान्छे छ।
होइन, प्रचण्ड ए बाबा सबैसँग कतिजना छ छैन, आफूले के गर्यो कसो गर्यो भनेर एक दिन छातीमा हात राखेर सोचे हुन्छ। सबैजना जनता अघि पछि दायाँ बायाँ भएर आजसम्म जे गरे नि सहयोग गरेको कति वर्ष भयो, किन गरे कसो गरे, अब गर्छन् कि गर्दैनन् भन्ने कुरो उहाँहरूले आफैले एउटा समीक्षा गरे पनि हुन्छ। हेर्नुहोस्,
होइन, ठ्याक्क बताइदिनुहोस्, छ त्यत्रो मान्छे प्रचण्डसँग?
होइन कोहीसँग अब
बालेन सरकार फाल्न काठमाडौँ उपत्यका मात्रै 7 लाख उतार्ने, 8 लाख उतार्ने, 77 जिल्लामा 1-1.5 लाख उतार्ने रे।
उतार्नै पर्दैन, 7 लाख 8 लाख त उपत्यकाभित्र त्यसै जनता छन् नि, उतार्नै पर्दैन, आफै उत्रेका छन् नि, कसले उतार्नुपर्छ?
होइन, कसलाई लखेट्न उत्रिन्छन् त अब त्यत्रो मान्छेहरू?
किन उत्रिनु? अब हिजोका पुराना कुकृत्य, हिजोको अन्याय अत्याचार र भ्रष्टाचारलाई लखट्न 14 लाख पनि आउँछन् यहाँ।
बालेन लखेट्न कि पुराना नेताहरूलाई लखेट्न?
यो कुरा मनन गर्नुपर्छ सबैले।
प्रचण्डलाई लखेट्न आउँछन् कि बालेनलाई लखेट्न आउँछन् मान्छेहरूलाई?
लखट्छन् बढी कुरा जो बालेनलाई लखट्ने भने बालेनलाई त अहिले ल्याएर राखिरहेछन्, यो बहुमत दिएर पठाइरहेछन्, जनादेश दिएको छ। किन भन्दाखेरि त्यो दिन नपाई अहिले डाँडाले मन नपरेर रिस उठेर जे बोले नि हुन्न। उहाँहरूले पनि हिजो चाहिँदो गर्नुभयो, उहाँहरूको एउटा राष्ट्रपिता हो, गर्नुभएको थियो, राम्रो गरे नगरे उहाँहरूलाई थाहा छ। यतिको सुन्दर शान्त नेपाल कहाँ गयो, यत्तिका
यहाँ जनताहरूले हुटिट्याउले आकाश थाम्छ भने जस्तै प्रचण्डको अभिव्यक्ति हो। यत्र व्यक्ति कहाँ छन्, देशभरि त छैनन् भनिरहेको छन्, सब विदेशतिर छन्। अब त तपाईँको 1.5 करोड जति मान्छे कहाँबाट आउनु प्रचण्डसँग भन्छन्।
त्यसरी आउँदैनन्। त्यो अब मनको लड्डु घिउसित हो, सबै कुरा यो पुरानो जे बोले नि हुने, अब स्टेजमा बोलेपछि अलि ताली पिट्दिने, जे बोले नि हावादारी ताला, त्यो कुरोको अहिले त्यो स्वभाव बसेको हो। त्यो कुरो छैन भन्ने कुरो उहाँहरूले बिर्सिनुभयो। अहिले किन चाहिँ भन्दाखेरि नयाँ युग, नयाँ परिवेश, नयाँ जेन्जी सबैले गर्दाखेरि नयाँ सुरुवात भएको छ। हिजोकै जत्ता लाटा सोझा तपाईँ 2 लिटर पेट्रोलमा एक छाक मासु र भातमा घातरा गुत्रो गुणगान बोलेर हिँड्ने मान्छे अहिले छैनन्। यो कुरा राम्रो छ। हिजोका अलिकति अग्रजहरू पिता भनेर कल्लेका व्यक्तिहरूले महापिता जसरी सोध्नु पर्ने ठाउँ चाहिँ यो अलिकति किन निच भएर सोचेर हिँडेको हो। जे पनि बोल्न हामी अग्रज व्यक्तिले, सिनियर व्यक्तिले, अभिभावकले हुँदैन भन्न जान्न पर्दैन। उहाँहरूले बोलेपछि अब सबले सिक्दैन विकृतिको कुराहरू। त्यसो भएको हुनाले कुनै पनि पकेटमा राखेको नोट त भन्ने बित्तिकै आफ्नो छैन भने भोट र जनता अहिले उहाँहरूको छैन भनेर किन उहाँहरूले यो उ गरिराखे, नसम्झेको क्या?
देश 10 वर्ष जनयुद्ध लड्दा पनि यो सरकार त्यतिखेर उथल पुथल नभएको, यहाँ तपाईँको अफिम खुवाएर 24 घन्टामा आन्दोलन गरेर जेनजी आन्दोलन,
होइन, अफिम खाएर गरे पनि, आफै खाएर गरे पनि, जे खाएर गरे पनि गरे, यत्रो परिवर्तन उहाँहरूले सोध्दै नसोचिकन अब हामीसे बढकर कौन, हाम्रै रामराज्य हो, हामीले जे गरे पनि जनता हाम्रै पक्षमा छन्, हामीलाई चलाउन सक्ने कोही छैन। हामीलाई अलिकति तल राखेर अधिकार भएको शिरपेच लाउने राजालाई पनि हामीले आफू खुसी लखटिहाल्यौँ होइन। राजाले स्वेच्छाले छोडेको हुनाले उहाँहरूको मन लाग्ने भएको हो, राजा नभएको मुलुक हो। तर एउटा मियो र शिरपेच चाहिँदो रहेछ यो देशमा, राजा नहुँदा नहुने रहेछ। तर त्यही कुराको उसमा चाहिँ हिजो जति कुर्लेर जति उ गरेर उचाल्ली उचाल्ली कुम हल्लै हल्लै बोले दिन अब छैन। उहाँहरूले पनि किनभने बरु जेनजीहरूलाई आशीर्वाद दिन्छौँ, नजाने कुरा सिकाउँछौँ, अब राष्ट्र उन्नतितिर लाग्नुपर्छ, विश्वमा हामीलाई लाज मर्नु हरकत गऱ्यौँ, हामीले गर्नु नहुने काम गऱ्यौँ, अब यस्तो युवाहरूलाई हामीले आशीर्वाद दिएर सहयोग गर्छौँ भन्नु परेन ठाउँ फेरि च्यालेन्ज गरेर यति लाख मेरा उति लाख भनेर कसैले खरिद गरेर राखेका जनता हिजोको जस्तो आज छैनन्।
भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने भन्छन् प्रचण्ड।
भ्रष्टाचार विरुद्ध आन्दोलन किन गर्नु पर्यो? भ्रष्टाचार विरुद्ध आन्दोलन भ्रष्टाचार बचाउको लागि आन्दोलन गरिराखेको त हो नि, भ्रष्टाचार बचाउनलाई प्रधानमन्त्री बनाउनु गएको त हो नि। घ्वाम्म छोरा आन्नु भयो मलाई भनेको छ, एकै फेर अँगाला मारेको छ, लाज घिन शरम यो राजनीतिक भन्ने केही नहुने रहेछ। त्यसो भएको हुनाले मैले चाहिँ के भने कसैले पनि आफ्नो खल्तीको जस्तो गरिकन सबै मेरै मान्छे हुन् भने हिजो जस्तो सम्झेर नबोल्न हुने, हिजो सम्मानित भएर एउटा अभिभावक भएका व्यक्तिहरूले होस पुर्याएर बोल्न हुन म अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् त, अब यो हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भने जस्तो प्रचण्डको अभिव्यक्ति त्यस्तै देखिन्छ। एकातिर अब हामीले सत्ताको लोभ गर्दैनौँ भन्ने, अब सत्तामा हामी जाँदैनौँ भन्ने, उता ओलीसँग गएर प्रदेशमा ठ्याक्क मिल्ने 5 बुँदे सहमति गर्ने, 3 बुँदे सहमति गर्ने, त्यता सती जाने, कसरी लिनुभएको छ?
यो त हेर्नुहोस् गति, यो लाज घिन शरम घिन केही नभएको हो यो।
दोधारे प्रवृत्ति प्रचण्डको
हेर्नुहोस्, किनभने जहाँ गएर सती गए पनि फती गए नि, जहाँ जेसो गरे पनि एउटा गर्न हुने काम केही पनि गरेको देखेको छैन। आजसँग गएर राजनीतिकबाट विश्राम लिएर सन्यास लिएर गर्न नहुने काम गरिएछ। अहिलेका युवा जेनजी युवाहरूले हामीलाई झस्काइदिए, होसमा आयौँ, अब आइन्दा यस्तो गर्दैनौँ भन्नु पर्ने ठाउँ फेरि राम नाम भनेर पानी चम्किने बेला सुद्धा नि यही राजनीतिको गठबन्धन गर्ने, फेरि लठबन्धन गर्ने, भ्रष्टाचार बन्धन गर्ने, आफ्नै मात्रै गराउन खोज्ने, यो के हो? कुनै राजनीतिक भिजन हो यो? यो राजनीतिक उद्देश्य हो? यो देश जनता राष्ट्र निर्माण गर्ने उद्देश्य हो यो? किन भन्दाखेरि आफूलाई केही आरोप लाग्ला भन्नलाई सर्वसत्तावाद, आफै हो अधिपति जहिले पनि, अर्को कोही हुनु नहुने ले कारणले गर्दाखेरि यस्तो सोचेको होला। त्यही कुरोले आखिरी जनताले यो कुरो मान्न चाहला जस्तो मलाई लाग्दैन।
कसरी लिनुभयो त यिनीहरूको मिलनलाई? ओली प्रचण्डको
यो मिलन त म उही दिन एक्लै हाँसेँ भने यो मिलनै हुन्न। हेर्नुहोस् न, बालेनलाई देखाउन मिले के को तह लाग्नु नि?
बालेनलाई तलाउन मिले हो?
तह लाग्नु त्यतिकै लाग्छ, गल्ती आफू गर्ने दोष अर्कालाई लाउने, भ्रष्टाचार आफू गर्ने, कुकर्म आफू गर्ने, अन्य अत्याचार आफू गर्ने, सारा प्रशासनदेखि लिएर एउटा रङ्ग न ढङ्गको आफू बनाइदिने, कसैले नगरेको विश्वमा कहीँ नभएको जात्रा हाँडी गाउँमा यहीँ गर्ने, अनि फेरि अलि राम्रो गर्छु भन्ने युवालाई दोष लाउने।
त्यो कदाचित हुँदैन। उहाँ बालेनलाई चाहिँ यो तर्साउन बाम एक थाम भएको, यो एक थाम भत्केर कता जाम भयो एक महिनापछि हुन्छ, हेरेर बस्नुहोस्। यो तिको हुन्न, यो त सत्ता र भत्ता अपराध छोप्न लागि बन्न खोजेको, कहिले पनि दसौँचोटि भइसक्यो यस्ता एक थाम।
हेर्नुहोस् त, अब सँगै स्वर्ग या सँगै नर्क जाने रे ओली प्रचण्ड। स्वर्ग जान्छन् कि नर्क जान्छन्?
गइहाल्यो नि होइन।
छातीमा हात राखेर बताइदिनुहोस् आज।
आज भन्नै पर्दा स्वर्ग
स्वर्गको ढोका खुला छ कि नर्कको ओली प्रचण्डलाई खुलाइदिनुहोस् है।
होइन, उहाँहरूलाई स्वर्ग र नर्कको ढोका दुइटै छ। उहाँको कर्मले कहाँ जाने भन्ने कुरा उहाँहरूलाई प्रश्नै थाहा छ।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
उहाँहरू अहिलेसम्म नेपालको हेर्नुहोस् 37औँ वर्षको राजनीतिकमा उहाँहरू स्वर्ग जाने कर्म गर्नुभयो जस्तो मलाई अहिले लाग्दैन होइन।
स्वर्ग जान्छन् कि नर्क? स्टेट बताइदिनुहोस्, कुरा नलुकाई।
उहाँहरूलाई स्वर्गै जानुहुन्छ भनेर झुक्केर जानुभयो भने त्यो स्वर्गको द्वार चाहिँ पक्का परिवर्तन नआउला जस्तो नि लागेको छ होइन। अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, मती अनुसारको गति हुन्छ, कर्म अनुसारको फल हुन्छ। कहाँ
नर्कको लागि टिकट बुकिङ भइसक्यो त्यसो भए ओली प्रचण्डलाई?
उहाँहरूको बुकिङ सुकिङ झिटी गुन्टा एटिएम सेटिएम के के छ, कहाँ जान पर्ने भन्ने कुरो उहाँको कर्मले छर्लङ्ग बताएको छ। तपाईँले र मैले भनिरहनु पर्दैन।
खुलेर बताइदिनुहोस्, कहाँको टिकट खुलिसक्यो ओली प्रचण्डको?
उहाँको कर्म अनुसारको राम्रै टिकट छ।
नर्कको खुल्यो कि स्वर्गको खुल्यो बताइदिनुहोस्।
उहाँहरूलाई स्वर्गको त टिकट त के तपाईँ ढोका नि खोल्दैन।
तपाईँ त बौद्धिक मान्छे, विभिन्न कालको राजनीति हेरिसक्नुभयो, भोगिसक्नुभयो।
हेर्नुहोस्, हेर्नुहोस्, सत्य कर्म यथार्थ निष्पक्ष जायक जनतालाई हाँसी खुसी गरेर हँसिलो बनाएको मान्छेलाई त स्वर्ग जान गाह्रो हुन्छ। आज जीवन त 37 वर्षको अन्तरालमा अन्याय अत्याचार गरेर सारा जनतादेखि लिएर रुवाएर एउटा जन्मिने बालक सुद्धा 1-1.5 लाख रुपियाँको भारी ऋण बोकाएको व्यक्ति पनि स्वर्ग जान्छ कि नर्क जान्छ कि आम नेपाली जनताले बुझि नै हाल्छन्। उहाँहरूलाई नै थाहा छ कर्म अनुसारको के गर्ने भन्ने कुरो, मती अनुसारको गति हुन्छ, कर्म अनुसारको फल हुन्छ। यहाँ जाने उहाँ जाने कता जाने भनिरहनै पर्दैन, सरासर उहाँहरूलाई नै थाहा छ कहाँ जाने भनेर त्यही ढोका र त्यही द्वारमा उहाँहरू जानुहुन्छ।
प्रचण्डले मधेस पुगेर उचालिसके, मधेसीलाई सबभन्दा दुःख दिने, कुट्ने, पिट्ने, खेद्ने, भन्सारमा होस् कि सुकुम्बासीमा होस् कि ठेलामा होस्, सबभन्दा दुःख दिने बालेन हुन रे।
अहिले त्यति साह्रो छिट्टै भनेर भन्नु हुँदैन। हेर्नुहोस्, यत्तिको प्रभावशाली, यत्तिको सुरवीर कहाँ कसरी एउटा भन्सार कस्टम कसरी ओसार पसार जनताहरू कसरी चलेका छन् होइन, क्यारियर गरेर भन्सार सरेर कसरी चल्छन् भने एउटा तपाईँको सुरवीर जस्तो गृहमन्त्री आफैले गएर निरीक्षण गरेको छ। यो पहिलो इतिहासका कुरा हुन्।
होइन होइन, मधेसी जनतालाई दुःख दिन खोजेका हुन् कि नेपालकै प्रोडक्ट खपत गर्न खोजे यस युवा सरकारले?
हामीले राम्रा कुरा गर्न आउँदैन भने
बताइदिनुहोस् आज है।
होइन। हेर्नुहोस्, नेपाललाई एउटा आत्मनिर्भर बनाउन खोजिँदैछ, यसलाई हामीले गौरव गर्नुपर्छ बाबा। हामी परनिर्भरमा भएका छौँ। भारत रिसायो भने यहाँ माम बन्न हुन्छ। हिजोसम्म भारतलाई हामीले दिएको, चाइनालाई हाम्रो यहाँ पूर्वतिरको तपाईँ अरनिको राजमार्गबाट सारा अदुवा, लसुन, प्याज, बिस्कुट, चिनी, खोर्सानी हामीले अस्तिसम्म लगेको तपाईँ बुढा कुखुरा सुद्धा हामीले देखेको मान्छे यी छौँ। अहिले परनिर्भर हुने सट्टा आत्मनिर्भर गराउन खोज्नु भएको छ। राम्रो गर्नेलाई राम्रो भन्न कहिले सकिन्न। सत्यले सरापे जहिले पनि हो, धार्मिक राष्ट्र सामन्ती सृष्टि जहिले पनि गर्ने, कसैले राम्रो गर्न यहाँ पाउँदैन, राम्रो बोल्न पनि पाउँदैन, सधैँ त्यही मात्रै पत्याउँछन् जनताले। त्यो कुरोको अन्त्य हुनुपर्छ। जति पनि नभएका बतौरे कुरा, हाबदारी कुरा, नचाहिँदो कुरा, हत्यारा कुरा, अपराधी बचाउने कुरा सधैँ सर्वसत्तावाद पनि हुँदैन, सधैँ पद्म पनि हुँदैन।
होइन, किन बिच्किएका त भयो वृद्ध उमेरमा, अब तीर्थव्रत जानेमा होइन, राजनीतिबाट सन्यास लिनुपर्ने ठाउँमा किन बिच्किएका? युवाहरूलाई किन खेदिरहेछन्?
तपाईँलाई थाहा नै रहन्छ, रगतले पोल्छ भने तपाईँलाई थाहा छैन, अपराधले पोल्छ भनेको तपाईँलाई थाहा छैन, यो रगतले पोलेको पाप धुरीबाट कराउँछ भन्ने तपाईँलाई थाहा छैन भने यो त एक्लै बाटा बरबराउँदै हिँड्ने दिन आइसक्यो।
पोहोरको जेनजी आन्दोलन कसरी भुले? ए
अपराध भने त्यस्तो हुन्छ, पाप धुरीबाट कटाउँछ बाबु, हेर्नुहोस्, होस गर्नुहोस्। पुराना मान्छेले हामीलाई त्यसरी भन्थे। त्यही भएर पाप अपराध रुवाएर खाएको फल कहिले पनि राम्रो प्राप्त हुन्न। अनि यो डिप्रेसन भनेको, माइग्रेन भनेको, घान्द्राङ हुनु सबै भनेको जस्तो त अब छुँदैछ। त्यस कारणले एक्लै जे जे बन्ला त्यो भटभट्याउँदै हिँड्ने अवस्था छ। कुनै पनि अहिलेको नयाँ शक्तिलाई चाहिँ, नयाँ शक्तिमा एउटा कुरा कमी के छ भने अलिकति विज्ञ, राजनीतिक विश्लेषक, त्यागी, तपसी, स्वतन्त्र भएर बसेर राजनीतिक अर्थ बुझेका व्यक्तिहरूलाई उहाँहरूले सरनी नगर्नु, सोधपुछ नगर्नु, आधार नगर्नुमा चाहिँ नयाँ पुस्ताको अलिकति केही कमी मैले देखेको छु।
होइन, पुरानाहरूलाई सत्ताको मोह हो कि तपाईँको पक्राउ पर्ने डरले छटपटिएका पानी बेगरको माछो जस्ता भएका छन्।
त्यो त
आरोपको आरोप छ बिहानदेखि बेलुकासम्म, सती सराप छ युवा सरकार, बालेन सरकारमा।
त्यो भएको त्यही हो, तपाईँको कोसीबाट बाल्लोमा झिग्या माछो जस्तो भएको कारण के भने पक्राउ पर्ने डर त त्यो सोह्रै आना छँदैछ, अनि हिजोको स्वाद पनि फेरि यहाँ बतौरी कुरा गरेर पाइन्छ कि भन्ने कुरा छ, त्यही स्वाद हो क्या।
पक्राउ पर्ने डर हो कि के हो, खुलाइदिनुहोस् है।
तपाईँको यो राजनीतिक भनेको अम्मल त अफिङ होइन, यो त रोगमा नि महारोग जस्तो रहेछ।
ए
यो खाइराखेपछि जहिले नि खाइरहनु पर्ने, त्यो कुर्सी चाहिरहने। त्यही भएर कुर्सी र सत्ता र भत्ताको लागि यो बरबराएको हो। यसले अहिले केही पनि अर्थ राख्दैन।
बालेन सुदनले पक्रिन्छन्?
यी पुरानाहरूलाई, भ्रष्टाचारीहरूलाई?
ल ल नपगिकन उहाँले सुख छ भने उहाँले जनता र यो राष्ट्रमा दिएको विज्ञप्ति छ, एउटा वचनबद्धता छ, प्रतिबद्धता छ, त्यो अनुसार उहाँहरूले काम गर्नुहुन्छ। आजको आजै भोलिको भोलि भनेर तपाईँ हामी नकरौँ होइन। किन भन्दाखेरि आज 37 वर्षसम्म काहीँ केही नगर्दा चुप लागेर बसेका जनताहरूले पनि अहिले अलि दिन चाहिँ किनभने काम गर्नु पर्यो, व्यवहार मिलाउनु पर्यो, कानुन मिलाउनु पर्यो, संशोधन गर्नु, भाँड भैलो जे गर्नुपर्छ गरेर खाऊ, ट्रेड युनियनदेखि लिएर सबै हाम्रो छ, पार्टी चाहिँ जोगाऊ भनेको थियो। त्यो कारणले गर्दाखेरि काहीँ पनि सुधार गर्नलाई यति गाह्रो परेको छ, यति कष्ट परेको छ। त्यसको लागि चाहिँ किनभने युवाले अथाह एउटा रात दिन नभनिकन खट्नु भएको छ होइन। उहाँहरू नभएको भए नेपाल अहिले पनि 50 वर्ष तपाईँको अन्धकारमा फसिसकेको थियो। यो जेनजीका युवाहरू आफूले बलिदान दिएर भए पनि ल्याएको परिवर्तनको कदर पनि गर्नुपर्छ।
तर युवाहरू, अहिलेका युवाहरू यो सरकारले चाहिँ तपाईँको 50 वर्ष पछाडि देश धकेल्यो अरे।
त्यो अब यसो नि त
माओवादीले पनि यत्रो वर्ष, त्यो 10 वर्ष जनयुद्ध गर्दा नजलाएको एकै दिन जलायो। ओलीको आरोप छ बालेनमाथि।
यो आरोप उहाँहरू सबै मिलेर एकै फेर लाएको त्यो सत्ता र भत्ताको लागि। यो आरोपको कुनै पनि लागू हुँदैन, कुनै सत्यता छैन, कुनै यथार्थता छैन, जनताले कुनै कुरो पत्याएका छैनन्, एक्लै बरबराएका छन्, बेसुर भइसके यी सुर गइसक्यो भने जस्तो गरिकन। किनभने राम्रो मरेर जाने जिन्दगीमा हाम्रो पालो पुग्यो बाबा, अब नयाँलाई दिउँ भन्न नखोजिकन फेरि पनि घुमाइ फिरे फेरि खाउँ, कति वर्षसम्म खाने? 80 वर्ष।
तानाशाही छ अरे बालेन सरकार।
हजुर,
तपाईँको पञ्चायत र राणा शासनभन्दा नि बढी तानाशाही भयो अरे ओलीले बताए। को जनतामाथि तानाशाही छन् कि ओली प्रचण्डमाथि तानाशाही बन्दैछ?
त्योभन्दा तानाशाही बढी हुनुपर्छ। अनुशासन, कानुन, नियम, मर्यादा मान्छेलाई तपाईँको एउटा सिस्टममा ल्याउन लागि डबल तानाशाही हुनुपर्छ।
ए
कुरो बुझ्नु भएन? चाइनामा आफ्नै जनतालाई किन असह्य भएर डोजर लगाएको होइन र, किन भयो त भन्दाखेरि कानुन र नियममा अलिकति अनुशासन राख्नको लागि कडा हुनु पनि पर्छ, राष्ट्रिय निर्माणको लागि तानाशाही हुनु पनि पर्छ। अहिले यहाँ सबै दुनियाँ जनताको रगत पसिना खाएर मारेर अकुत भरेर अहिलेसम्म चाहिँ हुने चाहिँ केही पनि भएन। जनताको सेवा गर्छु, हामी बनाउँछौँ देश भनेर जिम्मेवार गरेर राष्ट्र अन्तर्राष्ट्रिय सुद्धा डिमान्ड गरेको मान्छेलाई चाहिँ तानाशाह भन्न पनि त लाज हुन्छ हुँदैन? के हो यो पनि जे नि बोल्दैन। त्यसो भएको हुनाले अहिलेको यो कुरा चाहिँ यो तितो पोखेको हो भनेर कुरा सुन्दा नि मान्छे त अहिले ठाउँ ठाउँ उता फर्केर पो हाँस्छन् त।
देशको पक्षमा, राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बालेन सरकार तानाशाही बन्नु पर्यो। त्यसो भए कडा भएर योभन्दा 100 गुणा तानाशाही बन्नु पर्यो।
होइन, आवश्यक भएर बन्नै पर्छ, बन्नुपर्छ। उहाँहरूले सक्नु भएन भनेदेखि राष्ट्रको अभिभावक राजालाई लगेर सुम्पिनुपर्छ। राजा नभएको मुलुक भएर भाँडो भैलो भएको, भत्किया घरको जताततै दैलो किन भएको भन्दा राजा नभएर भएको। यस कारणले पनि अभिभावक र राष्ट्र संस्था किन चाहिन्छ भने दानव राज्यको अन्त्य गर्नलाई भगवान विष्णु अवतारको राजा चाहिन्छ पनि भन्नेको कारण यो भएर हो। त्यसो भएको हुनाले उहाँहरूले बरबराएर छटपटाएर हिँडेर केही पनि छैन। अभिभावक पनि हो, सम्माननीय पनि हो, यही राष्ट्रको बाउ पनि हो, सबै हो। तर गर्न राम्रो कर्म गर्ने बेला कता परेर बिर्सिएको मात्रै भएको हुनाले अब सधैँ गुणगान सबैले गाउलान् जस्तो मलाई लाग्दैन। उहाँहरू को हो के हो कुन ढोकाबाट कहाँ जानुहुन्छ भन्ने उहाँहरू आफैलाई थाहा छ। हेर्नुहोस्, मेरो कर्म मलाई थाहा हुन्छ, तपाईँको कर्म तपाईँलाई थाहा हुन्छ।
अब उदाउँदैन नि त्यसो भए ओली प्रचण्ड अब उदाउँदैन नेपालको राष्ट्रिय राजनीतिमा।
हजुर, गाह्रो गाह्रै छ होइन, गाह्रो गाह्रै छ। हेर्नुहोस् तपाईँको किनभनेदेखि त्यो
होइन, जनताको चाहना चाहिँ पुराना भ्रष्टाचारीहरू, जेनजी आन्दोलनमा गोली हान्न आदेश दिनेहरूलाई चाहिँ कराब ज्याप पारे हुन्थ्यो भन्थ्यो नि जनताहरूले, किन पक्राउ पर्न सकेनन्?
त्यही हो होइन। त्यो गरेनन् भने, त्यो बोले वचनबद्धता गरेनन् भने फेरि नयाँ सरकारले जेनजीका सरकारहरूको पनि जनताले उम्लो ठहराउँछ नि, फेरि खबरदार गर्छ नि। यो कुरा चाहिँ होसियारीपूर्वक गर्दा हुन्छ।